हेलो एभ्रिवान, यति बेला म छु मादी गाउँपालिका। अहिले चाहिँ वडा नम्बर 5 र 4 को सेन्टर, बिच सेन्टरमा म छु। तपाईँले देख्न सक्नुहुन्छ त्यो मादी नदी हो। यतापट्टिको चाहिँ भैँसे गाउँ, तल्लो भैँसे, माथिको चाहिँ माथिल्लो भैँसे भयो। यता चाहिँ तारगाउँ भयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ मादी नदी आनन्दले बगिरहेको छ होइन। यति बेला चाहिँ म मादीका विभिन्न वडाहरू, विभिन्न गाउँहरूको चाहिँ एकदम भिजिट गरिरहेको छु। अब आज चाहिँ मेरो तारगाउँ, भैँसे र एङ्जाकोट हो। त्यसपछि मेरो चाहिँ लगभग सकियो भनिदिए नि हुन्छ मादी। तपाईँ देख्न सक्नुहुन्छ आनन्दले मादी नदी बगिरहेको छ। ल, यो चाहिँ मादी नदी भइहाल्यो होइन। अब यो पुल देख्नुभयो नि, यो पुलको बिचबाट यता चाहिँ तारगाउँ, यता चाहिँ भैँसे, यता वडा नम्बर 5, यता वडा नम्बर 4 होइन। उ त्यो देखिएको रोड चाहिँ तारगाउँ के अरे तान्तिङ जान मिल्छ भने अब हामी यताबाट चाहिँ एङ्जाकोट जाने बाटो यो भयो होइन। यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। ल गाइस, तपाईँले चाहिँ यति बेला भैँसे गाउँ देख्दै हुनुहुन्छ होइन। मादी गाउँपालिका वडा नम्बर 5मा अवस्थित यो चाहिँ भैँसे भयो। उता मादी नदी बगिरहेछ होइन। यो चाहिँ तल्लो भैँसे भयो भने त्यो उता देखिएको चाहिँ माथिल्लो भैँसे भयो होइन। ल, यस्तो राम्रो रहेछ गाउँ पनि। मैले सोधेको 34-35वटा घर छन् भन्नुभएको थियो तल।